मौरी पालक किसानहरूलाई नमन गर्न चाहन्छु। हजुरहरूलाई आज मैले देखाउन गइरहेको विषयवस्तु अरिङ्गालको पासो कसरी बनाउने, अरिङ्गालको पासोमा के राख्नुपर्दछ, आम किसानहरूले जान्न पर्ने कुरा यो रहेको छ। यस्ता मौरीका दुश्मनहरूलाई हामीले कसरी पासोमा पार्ने र कसरी चाहिँ यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरा हजुरहरूले मौरी घार राख्नुभएको छ भनेदेखि यस्ता किसिमका पासाहरू बनाएर राख्नुपर्दछ। यो पासोमा भित्रपट्टि अरिङ्गाल के को गन्धमा आउँछ भन्ने कुरा, यसमा थोरै मासुको टुक्रा पनि राख्न सक्नुहुन्छ हजुरहरूले। मासुको टुक्रा यदि हजुरहरूसित छैन भने पुरानो चास्नी, जुन चास्नी चाहिँ 6-7 दिन बासी भनौँ त्यसलाई, बासी चास्नी राखिदिनु भयो भने यी अरिङ्गालहरू चाहिँ आउँछन्। आइसकेपछि तपाईँको यो यहीँ मर्छ, यो अब बाहिर निक्लिन पाउँदैन। यसको यो प्रवेशद्वार यस्तो किसिमको छ, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट प्रवेश गर्छ, गरिसकेपछि यो माथि गइसकेपछि निक्लन चाहिँ सक्दैन। निक्लन नसकेपछि यो यहीँ उड्दा उड्दै यो यहीँ मरिरहेको हुन्छ, यो तलपट्टि मरिरहेको देख्न सक्नुहुन्छ। अनि यतापट्टि ल्याएर यदि मौरी प्रवेश गरिहाल्यो भनेदेखि हामीले यस्तो किसिमको चाहिँ यो क्विन गेट भनौँ यसलाई, चाहिँ यो क्विन गेट राखिदिनु भयो भने पनि यहाँबाट चाहिँ मौरी बाहिर निक्लिने हुन्छ र अरिङ्गालहरू सबै यो पासोमा पर्ने भएकोले यस्तो किसिमको पासो बनाएर आम किसानहरूले आफ्नो मौरीलाई सुरक्षा गर्न सक्नुहुन्छ। अब सिजन लगभग लगभग यसको अरिङ्गालको सिजन त सकियो, तैपनि हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु म।